सुरुमा चिकनलाई मजाले नुन पानीले पखाल्ने, फ्रेस चिकनलाई, र नुन पानीले पखालिसकेपछि त्यसलाई मजाले रातो हुने गरी तेलमा तार्ने, मजाले यसरी मजाले तार्नुहोस् है त। अब कति केजी छ त्यही आधारमा चाहिँ कति समय लाग्छ मजाले तार्ने। यसरी तारिसकेपछि त्यो जो बढी तेल हुन्छ त्यसलाई एउटा भाँडोमा निकाल्ने र सीमित तेल त्यसमै राखेर त्यसमा मजाले प्याजलाई रातो हुने गरी मजासँग तपाईँले फ्राई गर्ने। प्याजलाई मजाले कलर आउने गरी मजाले प्याजलाई फ्राई गर्ने। कलर आउने गरी फ्राई भइसकेपछि, प्याज रातो भइसकेपछि मैले अघि नै मिक्सचरमा सबै मसलाहरू पिनेको थिएँ। त्यसमा अदरक लसुनको पेस्ट, खुर्सानी, अन्य मसलाहरू, जिराहरू, सुकमेल ल्वाङहरू सबै मजाले पिसेको मसला पनि मजाले प्याजमा चाहिँ खन्याउने र अलिकति 3-4-5 मिनट जति त्यो मसला चाहिँ मजाले पाक्न दिने। मसलाले तेल छोडिसकेको छ। अब हामीले यसमा चाहिँ काटेको टमाटर युज गर्छौँ। तपाईँहरूले चाहिँ ठुलो टमाटर युज गर्नुहुन्छ होला, मैले चाहिँ यो सानो लोकल टमाटर जो अमिलो हुन्छ र स्वादिष्ट हुन्छ, थोरै हाल्दा पनि मिठो हुन्छ, मैले त्यो युज गरेँ। अब त्यो टमाटरलाई पनि एकछिन पाक्न दिने। अब 2 मिनट यस्तै हामी छोप्छौँ। 2 मिनट जति लो फ्लेममा एकदम छोप्ने। र त्यतिन्जेल तपाईँले आफ्नो धनियाँ काट्न सक्नुहुन्छ, किनकि मैले सबै मसला पिसेको भावनाले मैले मिट मसलाहरू छुट्टै युज गरिनँ। धेरै मसला युज गर्नु पनि राम्रो हुँदैन स्वास्थ्यका लागि। अब यसरी हाम्रो मासु रेडी भइसकेको छ। अब माथिबाट हामीले धनियाँ राख्छौँ, काटेको धनियाँ मजाले स्वादअनुसार तपाईँलाई कति मनपर्छ त्यही हिसाबले धनियाँ राख्ने। धनियाँ राखेपछि मजाले चलाएर यसलाई बन्द गरिदिने। अब हेर्नुहोस् मासु कस्तो दामी भएको छ। यो चाहिँ तपाईँले रोटीसँग पनि खान सक्नुहुन्छ, चिउरासँग पनि खान सक्नुहुन्छ र सितनका रूपमा पनि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई कसरी मनपर्छ त्यसरी मजासँग तपाईँले यो चिकनलाई प्रयोग गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने, लोकल चिकनभन्दा पनि यसरी तपाईँहरूलाई राम्रो स्वाद दिनेछ यसले।